यो यहाँले बाघको कुरा गर्दै गर्दा, दुर्लभ बाघको कुरा गर्दाखेरि 2013मा 4वटा, 2018मा 21वटा, 2022मा आएर 25वटा र 2026मा आइसकेपछि 51वटा र नेसनल वाइज रूपमा जाँदाखेरि 355बाट 429वटा। यसरी गर्दाखेरि जुन रेसियोमा बाँके राष्ट्रिय निकुञ्जमा बाघको वृद्धि भयो, त्यो दर हेर्दाखेरि कतै कसरी बढेको देखिन्छ? यसको यहाँले एनालाइसिस कसरी गर्नु? 4वटाबाट अहिलेसम्म आउँदा 51वटा आउँदाखेरिको र बिचमा ब्रेक जुन भएको छ त्यसलाई कसरी हेर्नु भएको छ, कसरी एनालाइसिस गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न र गहन प्रश्न भयो चाहिँ। अब यसलाई अलिकति एकदम छोटो रूपमा भनेर पनि सम्भव छैन। सही कुरा हो। ल, हजुरलाई थाहा छँदैछ, 2067 सालमा स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज, हामीले जुन नेपालकै काँचो काँचो राष्ट्रिय निकुञ्ज पनि भन्दै गर्दै आएका छौँ अहिले। तर त्यसभन्दा पछाडि अरू निकुञ्ज स्थापना भए, तर जुन विशुद्ध रूपमा नयाँ एरिया समेटेर बनेको निकुञ्ज चाहिँ बाँके नै हो। त्यसले गर्दा यसलाई अझै काँचो भन्दा पनि केही फरक पर्दैन, मैले भन्दै आएको छु। र यो यहाँलाई विदितै छ र जति पनि वन्यजन्तुहरूको सङ्ख्यामा वृद्धि गर्ने अथवा यसको संरक्षण सम्वर्धन गर्नमा राम्रो हुने कुरा के हो त भन्दा मुख्य गरेर वासस्थान व्यवस्थापनलाई हामीले लिनुपर्छ। र वासस्थान भन्ने बित्तिकै तिनवटा कम्पोनेन्टलाई हामीले कहिले पनि भुल्दैनौँ। मैले पटक पटक भन्ने गरेको छु। एउटा चाहिँ मेन चाहिँ उसले खाने आहाराको कुरा गर्नु पर्यो, त्यसपछि उसलाई चाहिने पानीको कुरा गर्नु पर्यो र उसलाई लुक्ने र बस्ने ठाउँहरूको एकदम सुरक्षित ठाउँ, अलि डिस्टर्बेन्स नभएको ठाउँ पनि चाहिन्छ भन्ने कुरा चाहिँ हामीले भन्दै आएका छौँ। र ठ्याक्कै यही अहिलेको चाहिँ बाघको सङ्ख्याले के चाहिँ एउटा चाहिँ रमाइलो चाहिँ नतिजा दिएको छ भनेदेखि बाघ बढ्नको लागि बाघको आहारजन्य प्रजातिहरू मात्रै उपलब्धता भएर त्यो हुँदो रहन्छ। यसको लागि चाहिँ सुरक्षा, यसको लागि चाहिँ एकदम कम खलबल पुर्याउने कुराहरू, डिस्टर्बेन्स हुने कुराहरू र यसलाई शान्त र एकदमै सुरक्षित वासस्थान चाहिँदो रहेछ भन्ने कुरा अहिले यो 2026को गणनाले एउटा प्रमाणित गरेको छ। किनभनेदेखि मैले यहाँ निवेदन गर्न चाहेँ, जस्तै इक्जाम्पल बर्दियामा हेर्नुभयो भने बर्दियामा अहिले बाघको सङ्ख्या घटेको देखिन्छ। 2022को गणना अनुसार 125वटा बाघ थियो, अहिले 26 अनुसार 112वटा चाहिँ बाघ छ भनेर हामीले चाहिँ निर्धारण गरेका छौँ। यसो भन्दा त 13वटा बाघ घट्यो, जबकि यसको आहारजन्य प्रजातिको घनत्व हेर्ने हो भने बाँकेको तुलनामा बर्दियामा अधिकतम छ, एकदम बढी छ। तर बाँकेमा त एकदमै तपाईँको चाहिँ हाम्रो आहारजन्य प्रजातिको सङ्ख्या त कम रहेछ, तर त्यति हुँदा पनि बाघको सङ्ख्या बढ्यो। किन बढ्यो त भन्दाखेरि ठ्याक्क मैले यहाँ जोड्न खोजेको के त भन्दाखेरि उसलाई सेक्युरिटी, सुरक्षाको अनुभूति हुनु पर्यो र उसले प्रजनन लगायतका अरू विभिन्न एक्टिभिटिजहरू निर्विवाद रूपमा विदाउट डिस्टर्बेन्स गर्न पायो भने बाघको सङ्ख्या बढ्दो रहेछ भन्ने यसले प्रमाणित गरेको छ। र त्यसले गर्दाखेरि बाँकेले पनि यो 2013देखि हालसम्म आएर विभिन्न वासस्थान व्यवस्थापनका क्रियाकलापहरू हामीले गर्ने गरेका छौँ। जस्तै हामीसित घाँसे मैदान थिएन, घाँसे मैदान बनाएका छौँ, लगभग 500 हेक्टरभन्दा बढी घाँसे मैदान हामीसित भएको छ। त्यस्तै गरेर पानी पोखरीहरू थिएन, किनभने चुरे भावर क्षेत्रमा पानीको चाहिँ एकदमै अभाव हुन्थ्यो सर्फेसमा, त्यसलाई हामीले चाहिँ निराकरण गर्नको लागि विभिन्न ठाउँमा पानी पोखरीहरू बनाउने, कृत्रिम पोखरीहरू, जलाशयहरू बनाउने काम गरेका छौँ। र यो पछिल्लो चरणमा आएर तपाईँको 2-3 वर्षको पिरियडमा त आएर हामीले ठुला ठुला जलाशयहरू बनाएका छौँ, एकदम मृत प्राय पानी पोखरीहरूलाई एकदम जीवन्त बनाएका छौँ र अहिले हामीसित 30वटाभन्दा बढी पानी पोखरीहरू एकदम जीवन्त छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि र अनि अर्को सँगसँगै हामीले चाहिँ भित्र चाहिँ हुने मान्छेहरूको प्रवेश, अतिक्रमण, अतिचरीचरण लगायतका अरू विभिन्न चोरी सिकारी, चोरी निकासी लगायतका कुरालाई हामीले चाहिँ लगभग न्यून प्राय गरेका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो निरन्तर गस्ती, पेट्रोलिङ, अरू विभिन्न चाहिँ तपाईँको चाहिँ सचेतनामूलक कार्यक्रमहरू, त्यसपछि तपाईँको चाहिँ स्थानीय जनतासँगको समन्वय र सहकार्य लगायत अरू विभिन्न मिडियाकर्मी लगायतको अरू सरकारवाला निकायसँगको बारम्बारको चाहिँ तपाईँको समन्वयात्मक बैठक, छलफल, अन्तर्क्रिया लगायतका कुराले सूचना सम्प्रेषण गर्दै संरक्षणमा सबैलाई प्रत्यक्ष अप्रत्यक्षमा लगाउँदै जाँदाखेरि यो भएको हो भन्ने मलाई सम्भव लाग्छ। र यहाँलाई के निवेदन गर्न चाहेँ भनेदेखि बाँके राष्ट्रिय निकुञ्ज अब बाघको लागि चाहिँ एकदम उपयुक्त वासस्थान हो भन्ने कुरा यो बाघको सङ्ख्या बढ्नुले पनि प्रमाणित गर्छ। र बाघ जोगाउनु भनेको हामीले ओभरअल सबै पारिस्थितिकीय प्रणालीलाई जोगाउनु हो, किनभने एउटालाई जोगाएर हामीले सबैलाई जोगाउँछौँ, किनभने यो चाहिँ एकदमै इकोसिस्टमको टप लेभलमा बस्छ र यसले चाहिँ सम्पूर्ण तलकोलाई पनि संरक्षण गर्न मद्दत गर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ गर्दै गएका छौँ।